अनुभूति यो भएन कि त्यहाँ हामी कहिल्यै पनि वाणिज्यको काम त्यहाँ हुन्छ, श्रमको काम त्यहाँ हुन्छ, वातावरणको काम त्यहाँ हुन्छ, उद्योगको काम त्यहाँ हुन्छ, तर हामीलाई कहिले पनि त्यो पर्यटनको काम त्यहाँ हुन्छ, कहिले पनि अनुभूति भएन। त्यहाँको हेर्ने हो भने 90% भन्दा बढी पैसा सायद त्यो मन्त्रालयको बजेट अरू यी मैले उठाएका यी पाँचवटा विषयभन्दा वन अन्तर्गतै खर्च भएको छ। त्यसैले त्यो वनले हामीलाई खाइदियो, वनले हामीलाई त्यहाँ ओझेलमा पार्यो। त्यसैले यो कसरी चाहिँ मुक्त हुन सक्छ? यो मन्त्रालय भनेको सरकारलाई भोलि गएर रेभेन्यू उठाउने अथवा राजस्व उठाउने महत्त्वपूर्ण मन्त्रालय पनि हो। अहिले समयमा चाहिँ हाम्रो यो औद्योगिक क्षेत्र निर्माण नगर्ने, समयमा व्यापार विस्तार गर्न नसक्ने, समयमा हामीले हाम्रो प्रोडक्टलाई बाहिर पठाउन नसक्ने, समयमा उत्पादन बढाउन सकेनौँ भने भोलि अझ हाम्रो जुन यो अहिलेको बजेटको जुन हाम्रो आम्दानी छ भोलिका दिनमा अझ चाहिँ नोक्सान हुने, अझ घट्ने अथवा हामीले अपेक्षा गरे अनुसार प्रतिफल नआउने भए हुँदा यो क्षेत्रमा बढीभन्दा बढी त्यो मन्त्रालयको चाहिँ भूमिका र ती विषयवस्तुमा चाहिँ चासो चाहिँ दिनका लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। मैले अरू साथीहरू पनि थुप्रै साथीहरू हुनुहुन्छ, दसैँ जिल्लाबाट आएका सुझावको आधारमा मैले सर्टकटमा यति कुरा राखेँ, थुप्रै साथीहरू हुनुहुन्छ।
एक महिना भयो, बुझ्ने क्रममै छु। सबैभन्दा महत्त्वपूर्ण कुरा जनमत बनाउने कुरा रहेछ कमजोर मान्छेहरूलाई। तपाईँहरूले कतिपय महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। ती विषयहरूमा कतिपय जोडतोड नमिल्न सक्ला, तर विषयमा मैले विमति राख्नुपर्ने कुनै कुरा छैन। हामी 7वटा प्रदेशमध्ये कर्णाली प्रदेश, अघि पनि चिन्तामणिजीले पनि भन्नुभयो, यो संविधान सभाबाट निर्माण भएको होइन, यो सडकबाट निर्माण भएको। साधन र स्रोतले भरिपूर्ण छ, तर अवस्थाले चाहिँ एकदम नाजुक अवस्थामा छ। त्यसलाई बदल्ने काम हाम्रो पनि हो। 6 वर्ष हामीले यो अभ्यास गऱ्यौँ। त्यो बदल्नेमा तपाईँहरूको अवस्था के छ आफ्नो ठाउँमा छ, तर त्यो बदल्नेमा महत्त्वपूर्ण भूमिका खेल्ने क्षेत्र भनेको निजी क्षेत्र नै हो। व्यक्तिगत रूपमा तपाईँहरूको अवस्था के छ त्यो आफ्नो ठाउँमा छ। जबसम्म तपाईँहरू आफैमा सबल हुनुहुन्न, सरकारी संरचनाको हुटुटीले कर्णालीको यो अवस्था बदलिँदैन। यो चाहिँ मैले तपाईँहरूलाई भन्न सक्छु। हाम्रो यो चाहिँ सरकारी संरचनाले हुटुटीले कर्णालीको जे अवस्था छ त्यसलाई हामीले बदल्न सक्दैनौँ। यो मानसिकता र यो छलफल तपाईँहरूको क्षेत्रमा तपाईँहरूले पनि चलाउनु पर्छ। तपाईँहरूको पनि छलफल दैनिकी गुजार्ने छलफल होइन, दैनिकी हुन्छ नि गुजार्ने छलफल होइन। आफ्नो सेक्टरमा परिवर्तन गर्ने कुरा के होला, थोरैबाट सुरुवात गरौँ, सिम्बोलिकबाट सुरुवात गरौँ। हिजोको चाहिँ सरकार भएको हुनाले त्यसको सबै उत्तरदायित्व र त्यो जिम्मेवारी मैले बोक्नुपर्ने हुन्छ। तर यहाँ तपाईँहरूको एउटा मात्रै पाटो बढी उजागर भयो कि सब दिनुपर्छ। म एक महिनामा आइसकेपछि म अर्को पाटोमा उभिएको छु। यद्यपि तपाईँहरूको कुरा जायज छ। यो सरकारको चाहिँ मैले अघि पनि भने जनमत जुटाउनका निम्ति यो बिचमा एक डेढ महिनाका बिचमा के प्रयत्न गरियो त भन्दा धेरै छानिएन, जब 4वटा कि 5वटा प्रोजेक्ट छानियो। त्यसलाई प्रधानमन्त्री, अर्थमन्त्री वा त्यो विषय बोकेका विभागीय मन्त्रीहरूसँग हामीले कर्णाली प्रदेशको सरकारको तर्फबाट, यद्यपि त्यो अहिले ध्यानाकर्षण हो, त्यही समय यदि माघमा पाउँथ्यो भने कतिपय रिजल्ट निस्कन्थ्यो होला जस्तो लाग्छ मलाई। तर अहिले बजेटको पूर्व सन्ध्यामा भएका कारणले गर्दाखेरि ध्यानाकर्षण मात्रै थियो। तिनी कुरा गर्दै गर्दा हुँदा अहिले प्रदेश सभामा रहेका राजनीतिक पार्टीको बिचबाट पनि हामीले 6-7वटा कुरा सबैको साझा धारणाका रूपमा हामीले प्रस्तुत गरेका छौँ। तपाईँहरूले अपेक्षा गरे जस्तो हाम्रो चाहिँ औकात र क्षमता त्यस्तो भएको भए कतिपय आफै पनि कामको थालनी गरिन्थ्यो। तर हाम्रो जस्तो प्रदेशमा चाहिँ के हो त भन्दाखेरि हामी सबै मिलेर सङ्घीय सरकारको र दात्री निकायहरूको ध्यानाकर्षण गर्न सक्दा मात्रै तपाईँले भनेका कुराको पूर्वाधार निर्माण गर्न सकिन्छ। त्यस कारणले मैले के भने त भन्दाखेरि यातायातमा जम्मा 4वटा कुरा गर्न त अब आफ्ना टोलका सोध्यो भने आफ्नो टोलको बाटो सम्झने चलन छ। त्यो भनेको सुर्खेतदेखि डोल्पा, सुर्खेतदेखि हुम्ला, कोलपुरदेखि सुर्खेत, सुर्खेत विमानस्थलदेखि हिमाली जिल्लामा बनेका सबै एयरपोर्टमा विमान सेवा सञ्चालन। यति कुरा गरिदियो भन्दाखेरि अर्थमन्त्रीले जम्मा 4वटा भन्नुभयो। मैले पनि यी 4वटा कुरा गर्नु, मैले फुलमाला लगाइदिन्छु भने। अब 15 गते बजेट आउँदा के आउँछ थाहा छैन फेरि मलाई। उहाँ हाम्रो तर्फबाट गरिएको प्रयत्न के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि एउटा जनमत निर्माण गरेर सबै राजनीतिक पार्टी, सबै सरकारवालाहरूलाई सँगसँगै हिँडाउने कुराकानी गर्दा केही गर्न सकिन्छ, केही कुरा हुन्छ भन्ने कुराको एउटा वातावरण निर्माण गर्ने कुरा नै अहिले मेरा निम्ति प्रमुख कुरा हो। बाहिर एकदम अपेक्षा धेरै छ, अब यो आयो भने के हुन्छ, यो गर्छ त्यो गर्छ भन्ने छ। यहाँ आएर कुर्सीमा बस्दा मन्त्रीजीहरू पनि यहाँ हुनुहुन्छ, हाम्रो प्रमुख सचिव सचिवजीहरू पनि हुन्छ। अङ्क हेर्दाखेरि चाहिँ नयाँ योजना थप्ने अवस्था छैन। कति बेला थप्न सक्छु त भन्दा आजसम्मको चलन 6 वर्षमा के रहेछ त भन्दा योजना थप्दै जाने, अलिअलि पैसा थप्दै छुट्याउँदै जाने, छुट्याउँदै जाने, कुनै पनि योजना कम्प्लिट नहुने, कुनै पनि योजना छलफल नहुने, योजनाको त श्रृङ्खला मात्रै बढ्ने, त्यसले आम रूपमा वितृष्णा, निराशा जस्तो देखियो। यद्यपि हामी अझ छलफल गर्न बाँकी छ। त्यस कारणले म साथीहरूलाई अनुरोध र आग्रह के गर्न चाहन्छु भन्दाखेरि हाम्रो सरकार, प्रदेश सरकारको तहबाट आज नै तपाईँले भनेका सबै कुराको सम्बोधन गर्ने गरी त्यो अहिले आउने नीति कार्यक्रम र बजेटमा सम्बोधन गर्न सक्ने भए पनि कतिपय विषयहरू छुट्न सक्छन्, किनकि मसँग समय छोटो छ। कतिपय कुरा आउँदा मिलाउँदैछु, अहिले बन्द परिरहेकै छ त, के कसैले सोध्नै पर्दैन, देखिरहेको छ त, मिलाउँदै हामीले जानुपर्ने एउटा अवस्था छ। तर सबै स्टेक होल्डरहरूलाई साथमा लिएर नीति बनाउन सकियो भने मलाई लाग्छ केही गर्न सकिन्छ। लुकाउनु पर्ने केही कुरा छैन व्यक्तिगत रूपमा र पार्टीका हिसाबले वा जिम्मेवारीका हिसाबले बनाउने कुरा नै प्रमुख कुरा हो। बनाउने हो भने जति धेरैसँग छलफल गर्न सकियो, जति धेरैलाई सामेल गर्न सकियो बनाउन सकिन्छ। जति धेरैलाई बनाउनका निम्ति कतिपय आफ्ना कुरा छोड्न पर्ने हुन्छ। मेरा कुरा चाहिँ मान, तर मसँग सामेल भयो भने हिँडाउन सकिँदैन। त्यो हाम्रो संसदभित्र पनि छलफल गर्नुपर्ने बाँकी होला, कुराकानी गर्नुपर्ने बाँकी होला, तर कतिपय कुराहरू छोडेर जानुपर्ने अवस्था छ। कतिपय कुराहरू चाहिँ के हुन्छ, हिजो हामीले नीति बनायौँ, तर आज कतिपय साथीहरूले लेख्नु भएको छ, साँच्चै कुरा लेख्नु भएको छ, कतिपय नीतिहरू बेवारिसी अवस्थामा छ। बाहिर एउटा देखाउने, आन्तरिक रूपमा बेवारिसी हुने कुरा गर्नुहुन्न भन्ने ठाउँमा छु म। त्यस कारणले तपाईँहरूले आज भन्नुभएका योजनाहरू महत्त्वपूर्ण छ। यद्यपि हिजोको सरकारले गरेका कुराको हुँदा तपाईँहरूले भन्ने ठाउँ छ, त्यसबाट म पनि भाग्न हुन्न। तर म फेरि पनि यहाँ अनुरोध के गर्न चाहन्छु भन्दाखेरि सरकारी बजेट प्रभावित वा सरकारी बजेट अनुकूलको योजना र प्रोजेक्ट गर्नुभयो भने केही पनि हुन्न। त्यो बाटोमा म चाहिँ छैन। हुन्छ नि, कुन कुन मन्त्रालयमा के के बजेट राख्ने गरेको छ त्यस अनुसारका प्रोजेक्ट बनाउने कुरा गर्नुभयो भने त्यसको पक्षमा म चाहिँ छैन। तपाईँको आफ्नो प्रोजेक्ट के हो त्यस अनुसार चाहिँ के हो त भन्दाखेरि सहयोग गर्ने कुराको नीतिको अभाव छ, नीति बनाउने प्राथमिकता तोक्न छ, प्राथमिकता बनाउने कुरा गरेर अगाडि बढ्नुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यो आधारबाट हामी चाहिँ जानुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। तपाईँहरूले भने जस्तै साना साना कुरा, यस कारणले कि साना पनि महत्त्वपूर्ण छन्, 1 लाखले पनि महत्त्वपूर्ण काम गर्न सकिन्छ, तर 1 लाखका योजना बनाउने हो भने कुन सक्कली कुन नक्कली छुट्याउनै नसक्ने भावनाले विगत चाहिँ 4-5 वर्षदेखि मैले प्रदेश सभामा के भन्दाखेरि 15 लाखभन्दा तलका योजना नगरौँ, किनभने सक्कली र नक्कली छुट्याउनै सकिँदैन। यसको मतलब तलका योजनाबाट काम हुन्न भन्ने होइन, हुन्थ्यो, हुन्छ, अहिले पनि लेखिरहेको छ नि, अब के झ्यालबाट बन्छ कि मूलढोकाबाट बन्छ लेखिरहनु भएको छ। त्यसका निम्ति म पत्रकार साथीहरूलाई धन्यवाद दिन्छु। भन्दाखेरि सचेतनता अभियान सबैले गर्नुपर्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यस कारणले आज के गर्नु भन्दाखेरि हामीसँग जे बजेट छ त्यो बजेट किन गत साल करिब करिब यद्यपि टुङ्गो लगाउन बाँकी छ, हामीले गत साल 33 अरब कि समथिङको बजेट बनाएको थियौँ, अहिले कतिपय कुराहरू घटेको एउटा अवस्था छ। सङ्घीय प्रणालीमा छौँ, प्रदेशका भन्दा सङ्घका संरचना वर्षेनी बढेका छन्। अस्ति यहाँ एउटा बैठक गरेँ मैले, हामीभन्दा धेरै बजेटवालाको कार्यालयहरू थुप्रै रहेछन् सुर्खेतमा। संविधानले के छ भने प्रदेश सरकार अलग छ, तर सङ्घीय सरकारका संरचनाहरू यति बढेछन् कि हाम्रो कार्यालयका मन्त्रालयका बजेटभन्दा धेरै बजेट भएका मान्छे तल तल ओडामा जान गएर राख्नु भएको छ। विकास साझेदारहरूको बैठक गरियो, बत्तीको समस्याको आजको आजै समाधान हुन साथीहरूले जति गरे पनि के भन्दाखेरि हामीले हिजो बनायौँ त त्यो जङ्गलका बिचबाट अब 33 केबी बनायौँ त, अब त्यसलाई विस्थापित गर्ने 132 हो, अब ती पिपिरामा समस्या समाधान हुन्छ, तपाईँहरूले गरे भइया गरिदिए हुन्छ, तपाईँहरूकै कतिपय सदस्यहरू त्यहाँ रिलेटेड हुन्छ, कसरी धेरै पैसा पाइन्छ भनेर भन्नुहुन्छ अरे भन्ने छ। छलफल चलाउँदाखेरि देखियो भुलाइपुरमा समस्या छ, भालियाबारमा समस्या छ। आज मात्रै डिजीसँग कुरा भयो, त्यहाँ चिठी नै दिएको अवस्था छैन, आज दिएन भने असोजमा भन्दा अगाडि जङ्गलमा नपस्ने नियम बनाएको एउटा अवस्था रहेछ। यस्तै चाहिँ के हो त भन्दाखेरि दैनिकी कुराका निम्ति हिजो मात्रै चाहिँ विद्युत प्राधिकरणको सँग छलफल गरियो वा उनीहरूका पनि समस्या बुझेर आफ्नो तर्फबाट गति प्रदान गर्ने कुरामा के गर्न सकिन्छ हामीले ध्यान दिएको एउटा अवस्था छ। तर आजको आजै अघि भन्नु 20 घन्टा भयो भने के गर्ने, अब अर्को विकल्प व्यवस्था नगर्दासम्म अब हिजो कुरा सुन्दा के देखियो भने बड्डी चौरमा मात्रै समस्याको समाधान गर्न सकियो भने अब सुर्खेतमा 33 केबी दुई ठाउँबाट जोड्न सकिने आधारहरू बनाएर रहेछन्। तर बड्डी चौरमा केही समस्या रहेछन्, त्यसमा मेरो पनि ध्यान गएको छ, अरू साथीहरूको पनि ध्यान आकृष्ट गर्ने कुरा चाहिँ मैले गर्न जानुपर्छ। अब 32 33 केबी पनि के भन्दाखेरि अहिले हर्रेबाट आइरहेकोलाई विस्थापित गर्ने वा बिग्रिएका बेलामा सेवा वैकल्पिक सेवा दिनका निम्ति यता कैलालीबाट आइरहेको एउटा लाइनलाई हामीले यहाँ समाधान गर्ने कुरा गर्दा तत्काल केही सुधार हुने अवस्था रहेछ। तर चाहिँ के भन्दाखेरि आजको 20 घन्टा भयो 25 घन्टा भयो भने अर्को जो कोही ल्याएको भए पनि ए अघि उहाँले भने चाहिँ कुलमानलाई ल्याएर टेन्डर राखेर गर्ने भए त आफै आइहाल्छ त। ए हाम्रो त्यस्तै रुट हामीले हिजो छनौट गऱ्यौँ, तर त्यसको हामी समाधानका निम्ति हामीले लाग्नुपर्छ। व्यक्तिको संस्थाको लापरवाहीले तलमाथि भएर रहेछ, त्यसलाई करेक्सन गर्ने कुरामा ध्यान जान सकिन्छ, तर अब प्राविधिक कठिनाइका निम्ति हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस कारण म तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छु भन्दाखेरि पोजिटिभ एटिच्युड निर्माण गर्नका निम्ति यतिको नेता साथीहरूले बुझेपछि त्यो अनुसारको अभिव्यक्ति दिनु पऱ्यो के बुझ्नु त भएको छैन नि त, तर सामाजिक सञ्जालमा अर्को लेखिदिनुहुन्छ, त्यसले मलाई केही हुँदैन, त्यसले हाम्रो समाजलाई घाटा हुन्छ, फ्रस्ट्रेसन हुन्छ, निराशा हुन्छ, वितृष्णा हुन्छ, त्यसले हाम्रो समाजमा साथ गर्छ। किनभने तपाईँलाई थाहा छ त आजको आज जो ल्याए पनि 33 केबी हिजोको लाइनलाई हामीले विस्थापित गर्न सक्दैनौँ। तर मेरो ध्यान केमा जान्छ भन्दाखेरि केन्द्रीय तहकालाई ध्यानाकर्षण गर्ने, त्यो तहका चाहिँ कार्यालयहरू चाहे सङ्घका हुन्, चाहे प्रदेशका हुन्, चाहे पालिकाका हुन्, तिनीहरूको गति प्रदान गर्नका निम्ति गएर हुन्छ कि छलफल बोलाएर हुन्छ कि हामीले चाहिँ अगाडि बढ्ने परिस्थिति हामीले निर्माण गर्छौँ। कतिपय तपाईँहरूको यहाँ चाहिँ जायज मागहरू छन्, त्यस कारणले त हामीले सल्लाह गऱ्यौँ कि हामी सबै बसौँ। भनेपछि मन्त्रीज्यूहरू पनि आउनु भएको छ, तपाईँहरू पनि एक्सपर्ट हुनुहुन्छ त, यहीँ पनि मन्त्रीज्यूहरू हुनुहुन्छ, सोल्युसन सहितको तपाईँहरूको पनि कानुनी सल्लाहकार छन्, एक्सपर्ट छन्, के के छन् राखेर यो ऐनमा यो दफा यो गरेर टुङ्ग्याउने कुरा, समस्या राख्ने नटुङ्गिने, समस्या राख्ने नटुङ्गिने जुन तरिका छ, म तपाईँहरूलाई आजै नै अनुरोध गरेँ, मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रो ध्यान गएकै छ। अझ यसलाई छिटो गतिका साथ कसले भन्नुभएको छ, फास्ट ट्र्याक भन्नुभएको छ, के ट्र्याक भन्नुभएको छ, तपाईँले के समस्या देख्नुभयो त्यो कानुन पढेर, नियमावली पढेर, व्यवस्था गरेर के सुधार गर्नुपर्ने हो पोइन्ट आउट गरेर छलफल गर्नुभयो भने निकासको निम्ति कुनै विलम्ब हुँदैन। तर त्यही बुझ्नै कुरा चाहिँ भयो भने के भन्दाखेरि यहाँ विलम्ब हुन जान्छ। मैले तपाईँले भने यो हुन्छ भने यहाँ चाहिँ कहाँ हुन्छ त्यो गर्न मिल्दैन, त्यो सङ्घको के छ, त्यो त सानो छलफलमा तपाईँहरूको पनि कानुनी साथी राखेको तपाईँहरूको अनुभवका आधारबाट छलफल कुराकानी गर्नुभयो भने के हुन्छ, एउटा निकास निकाल्न सकिन्छ। त्यो आधारबाट हामीले अगाडि बढ्नुपर्ने एउटा अवस्था बन्यो। त्यस्तो रहेछ।